नेपालको आफ्नै सिङ्गिङ रियालिटी सो वाइवाई नेपाल स्टारको काठमाडौँ अडिसनबाट 35 जना प्रतियोगीहरू दोस्रो राउन्डका लागि छानिएका छन्। टेलिभिजनमा प्रसारण भएको एपिसोडमा देखाए अनुसार काठमाडौँबाट जम्मा 35 जना प्रतियोगीहरू दोस्रो राउन्डका लागि छानिएका हुन्। यस भिडियो सामग्रीमा काठमाडौँ अडिसनबाट दोस्रो राउन्डका लागि छानिएका यी सबै प्रतियोगीहरूका बारेमा चर्चा गर्दैछौँ। अन्य प्रतियोगीहरूका बारेमा जान्न हाम्रो च्यानलका थप भिडियोहरू हेर्नुहोस्। कृष्ण बिराई। नेपाल स्टारमा दोस्रो चरणका लागि काठमाडौँबाट छानिएका पहिलो प्रतियोगी हुन् कृष्ण बिराई। अवि राईका नामले चिनिने उनले अडिसनमा उनको त पदचाप बोलको गीत गाएका थिए। नृत्यमा समेत अब्बल कृष्णलाई सोही गीतबाट निर्णायकहरूले छनौट गरेका हुन्। अवि कोरियोग्राफरका रूपमा कार्यरत छन्। साक्षी खनाल। नेपाल स्टारमा दोस्रो चरणका लागि काठमाडौँबाट छानिएकी दोस्रो प्रतियोगी हुन् साक्षी खनाल। नुवाकोट निवासी साक्षी 17 वर्षकी छिन्। विगत 4 वर्षदेखि सङ्गीत सिक्दै गरेकी साक्षी आर्टमा पनि रुचि राख्छिन्। करिब 7 महिना आर्ट पनि सिकेकी उनी सानैदेखि आफूलाई सङ्गीतमा रुचि भएको बताउँछिन्। सानैदेखि गीत गाउन रुचि भए तापनि बीचमा सङ्गीत क्षेत्रबाट केही टाढा बसेकी साक्षीलाई दिदीले फेसबुकमा पोस्ट गरिदिनु भएको उनको भिडियोले फेरि सङ्गीत क्षेत्रमा लाग्ने इच्छा जगायो। उक्त भिडियोमा सबैको राम्रो कमेन्टहरू आएपछि उनी सङ्गीतमा फेरि सक्रिय हुन थालिन्। उनले अडिसनमा पानी मिठो बोलको गीत गाएकी थिइन्। पहिलो गीतबाट निर्णायकहरूलाई प्रभावित गरेकी उनले दोस्रो पटक कहिलेकाहीँ मलाई पनि बोलको गीत गाएकी थिइन्। उनी सोही गीतहरूबाट दोस्रो राउन्डका लागि छानिएकी हुन्।
मोह मोह के धागे, मोह मोह के धागे। ये मोह मोह के धागे तेरी उंगलियों से जा उलझे, कोई टोह टोह ना लागे, किस तरह गिरह ये सुलझे।
मौसम खरेल। नेपाल स्टारमा दोस्रो चरणका लागि काठमाडौँबाट छानेका तेस्रो प्रतियोगी हुन् मौसम खरेल। झापा स्थायी घर भई काठमाडौँ बस्दै आएका मौसमले अडिसनमा गोरेटो त्यो गाउँको बोलको गीत गाएका थिए। पहिलो गीतमा निर्णायकहरूको मन जित्न सफल भएका मौसमले त्यसपछि के यो माया हो बोलको गीत गाएका थिए। उनी सोही गीतहरूबाट दोस्रो चरणका लागि छनौट भएका हुन्। सञ्जय लिम्बू। नेपाल स्टारमा दोस्रो चरणका लागि काठमाडौँबाट छानिएका चौथो प्रतियोगी हुन् सञ्जय लिम्बू। झापा स्थायी घर भएका सञ्जयले अडिसनमा नचाहेको होइन तिमीलाई बोलको गीत गाएका थिए। पहिलो गीत राम्रो गाएका सञ्जयले त्यसपछि हेर्दा राम्रो माछा पुछ्रे बोलको गीत गाएका थिए। दोस्रो गीतमा उनले निर्णायकहरूलाई थप प्रभावित बनाएका थिए। उनी सोही गीतहरूबाट दोस्रो राउन्डका लागि छानिएका हुन्। शङ्कर योङहाङ लिम्बू। नेपाली स्टारमा दोस्रो चरणका लागि काठमाडौँबाट छानेका पाँचौं प्रतियोगी हुन् शङ्कर योङहाङ लिम्बू। उनी यसअघि नेपाल आइडलमा समेत सहभागी भएका थिए। उनी विभिन्न साङ्गीतिक कार्यक्रमहरूमा पनि सक्रिय छन्। उनले नेपाल स्टारको अडिसनमा मेरो आँखामा भर्दिन बोलको गीत गाएका थिए। उनी सोही गीतबाट दोस्रो राउन्डका लागि छानिएका हुन्।
तिमी तारे भिड म त लहरा, तिमीमै म लहराउँछु तिमी सहारा, तिमीमै म लहराउँछु तिमी सहारा, तिमी तारे भिड म त लहरा।
रोज सुनामी राई। नेपाल स्टारमा दोस्रो चरणका लागि काठमाडौँबाट छानेका छैटौं प्रतियोगी हुन् रोज सुनामी राई। धरान निवासी रोज सानैदेखि सङ्गीतमा रुचि राख्थे, तर परिवारबाट सङ्गीत क्षेत्रमा लाग्न त्यति सहयोग नभएका कारण उनले सङ्गीतमा अघि बढ्न पाएनन्। उनी सङ्गीत क्षेत्रमा लाग्न भने निकै प्रयास गरेर लागिरहे। पूर्वाञ्चल आइडलको फाइनलिस्ट समेत रहेका रोजलाई गायक बनाउने रहरले नै काठमाडौँसम्म डोरायो। एसएलसी सक्ने बित्तिकै सङ्गीत सिक्न भन्दै काठमाडौँमा आएका उनका सङ्घर्षका दिनहरू त्यसपछि सुरु भए। सङ्गीत सिक्ने रहरले स्वदेशमा पनि काममा लागेका उनी वैदेशिक रोजगारीसम्म पुगे, तर उनी वैदेशिक रोजगारीबाट पनि सङ्गीत सिक्न नपाएको भन्दै स्वदेशमा फर्के।
उनले नेपाल हिरो अफ ट्यालेन्ट लगायतका विभिन्न सोहरूमा पनि सहभागिता जनाएका छन्। साथै उनका केही ओरिजिनल गीतहरू पनि बजारमा सार्वजनिक भइसकेको छ। उनले अडिसनमा घाम र रातको भेट बोलको गीत गाएका थिए। पहिलो गीतमा निर्णायकहरूलाई प्रभावित पार्न नसके पनि उनले दोस्रो गीतमा भने निर्णायकहरूलाई प्रभावित पारे। उनले दोस्रो गीतका रूपमा भेटैमा भयो सोल्टिनीज्यू बोलको गीत गाएका थिए। त्यसपछि उनले तिमीलाई चाहेर मैले बोलको गीत गाएर निर्णायकहरूलाई थप प्रभावित पारेका थिए। उनी सोही गीतहरूबाट दोस्रो राउन्डका लागि छानिएका हुन्।
मलाई नसोध कहाँ दुख्छ घाउ, मलाई नसोध कहाँ दुख्छ घाउ, म जे छु ठिकै छु, बिथोल्न नआऊ, मलाई नसोध कहाँ दुख्छ घाउ।
नवीन्द्र राई। नेपाली स्टारमा दोस्रो चरणका लागि काठमाडौँबाट छानेका सातौं प्रतियोगी हुन् नवीन्द्र राई। खोटाङ निवासी नवीन्द्र सङ्गीत पनि सिकाउँछन्। विभिन्न कभर गीत प्रतियोगिताहरूमा पनि सहभागी भइरहने नवीन्द्र विभिन्न कार्यक्रमहरूमा पनि प्रस्तुति दिन्छन्। उनले अडिसनमा तिमी जुन रहरले बोलको गीत गाएका थिए। सोही गीतबाट उनी दोस्रो राउन्डका लागि छनौट भएका हुन्। सुनन्द ढकाल। नेपाली स्टारमा दोस्रो चरणका लागि काठमाडौँबाट छानेका आठौं प्रतियोगी हुन् Sunanda Dhakal. The voice of नेपालबाट चर्चा कमाउन सफल सुनन्दका केही गीतहरू पनि सार्वजनिक भइसकेका छन्। सुनन्दले अडिसनमा चिनाजानी भएपछि बोलको गीत गाएका थिए। उनले त्यसपछि तिमी आउन सक्छौ बोलको गीत गाएका थिए। उनले तेस्रो पटक आफ्नो मन बोलको गीत गाउँदै निर्णायकहरूलाई प्रभावित पारेका थिए। उनी सोही गीतहरूबाट दोस्रो राउन्डका लागि छानिएका हुन्। रञ्जन राई। नेपाली स्टारमा दोस्रो चरणका लागि काठमाडौँबाट छानेका नवौं प्रतियोगी हुन् रञ्जन राई। ताप्लेजुङ जिल्ला निवासी रञ्जन हाल काठमाडौँमा बसोबास गर्छन्। 7 वर्षदेखि गीत गाउन सुरु गरेका रञ्जनले विभिन्न साङ्गीतिक क्षेत्रमा सहभागी हुने मौका पाएका थिए। विभिन्न गायकहरूको आवाज हुबहु निकाल्ने खुबी भएका रञ्जनका विभिन्न गीतहरू पनि सार्वजनिक भइसकेका छन्। उनले अडिसनमा भन के छ बन्दोबस्त बोलको गीत गाएका थिए। त्यसपछि उनले खोरङबा खोला बोलको पूर्वेली गीत गाएका थिए। उनी सोही गीतहरूबाट दोस्रो राउन्डका लागि छानिएका हुन्।
कोरोना अति भो क्षति भो संसारलाई, पीडा भो रिस भो मलाई, दैव हे चकनाचुर भयो कति परिवारजनलाई आखिरी यो पीडा।
नेपाली स्टारमा दोस्रो चरणका लागि काठमाडौँबाट छानेका दशौं प्रतियोगीको प्रस्तुति एपिसोडमा देखाइएको थिएन, तर उनी ट्रफी लिँदै बाहिरिँदै गरेको दृश्य भने समावेश गरिएको थियो। उनी को हुन् भन्ने बारेमा नेपाल स्टारको दोस्रो राउन्डमा मात्र थाहा पाउन सकिएला जस्तो देखिएको छ। उनी जो भए पनि दोस्रो राउन्डका लागि छनौट भइसकेका छन्। सुरेश लामा। नेपाली स्टारमा दोस्रो चरणका लागि काठमाडौँबाट छानिएका 11औं प्रतियोगी हुन् सुरेश लामा। काठमाडौँको तारेभिर निवासी सुरेश चर्चित गायक बन्न चाहन्छन्। अहिलेसम्म सङ्गीत नसिके तापनि सङ्गीत क्षेत्रमा नै लाग्ने उनी बताउँछन्। उनी पहिलो पटक रियालिटी सोमा सहभागी भएको बताउँछन्। उनले अडिसनमा तिनै हुन् मेरी आमा बोलको गीत गाएका थिए। पहिलो गीतबाट निर्णायकहरूको मन जितेका सुरेशले त्यसपछि छोडी गए पाप लाग्ला बोलको गीत गाएका थिए। दोस्रो गीतबाट निर्णायकहरूको प्रशंसा पाएका सुरेश दोस्रो राउन्डका लागि छनौट भएका छन्। उनीमा निर्णायकहरूले कम्तीमा पनि उत्कृष्ट बीचसम्म पुग्न सक्ने क्षमता देखेको बताएका छन्। मदन मगर। नेपाली स्टारमा दोस्रो चरणका लागि काठमाडौँबाट छानिएका 12औं प्रतियोगी हुन् मदन मगर। उदयपुर गाईघाट निवासी मदनले यसअघि नेपाल आइडलमा पनि प्रतिस्पर्धा गरिसकेका छन्।
उनले अडिसनमा खै जालमा पारेर गई बोलको गीत गाएका थिए। त्यसपछि उनले कसरी म भुले बोलको गीत गाएका थिए। उनी सोही गीतहरूबाट दोस्रो राउन्डका लागि छनौट भएका छन्।
तिमीले पनि म जस्तै माया दिएर, तिमीले पनि म जस्तै माया दिएर मायालुको सम्झनामा आफूलाई बिर्सिएर, मायालुको सम्झनामा आफूलाई बिर्सिएर।
सन्दीप सुनवार। नेपाली स्टारमा दोस्रो चरणका लागि काठमाडौँबाट छानिएका 13औं प्रतियोगी हुन् सन्दीप सुनवार। विभिन्न साङ्गीतिक कार्यक्रममा समेत व्यस्त भइरहने सन्दीप साङ्गीतिक क्षेत्रमा चम्कँदैछन्। उनले अडिसनमा माया तिमीले बोलको गीत गाएका थिए। उनी सोही गीतबाट दोस्रो राउन्डका लागि छनौट भएका हुन्।
बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको। बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको। मानिस ठुलो दिलले हुन्छ, रगत सबको रातो हुन्छ, कोही कुरा बुझेको, कोही कुरा बुझेको। अब जाउला रेलैमा माया तिम्रो साथैमा, अब जाउला रेलैमा माया तिम्रो साथैमा।
सरला बिसी। नेपाली स्टारमा दोस्रो चरणका लागि काठमाडौँबाट छानिएकी 14औं प्रतियोगी हुन् सरला बिसी। नेपाली साङ्गीतिक क्षेत्रमा सक्रियताका साथ लागिरहेकी सरलाका केही ओरिजिनल गीतहरू पनि सार्वजनिक भइसकेको छ। सानैदेखि सङ्गीतमा रुचि राख्ने गरेकी सरलाले विभिन्न सङ्घर्ष गर्दै सङ्गीत क्षेत्रमा पहिचान बनाउँदैछिन्। सङ्गीतमा स्नातक गरेकी सरला गजल गायिकाका रूपमा पनि कार्यरत छिन्। उनले अडिसनमा उदास मेरो जीवन कथा बोलको गीत गाएकी थिइन्। पहिलो गीतपछि उनले तिम्रो आँखामा आँसु हेरी बोलको गीत गाएकी थिइन्। उनी सोही गीतहरूबाट दोस्रो राउन्डका लागि छनौट भएकी हुन्। कमल रसाइली। नेपाली स्टारमा दोस्रो चरणका लागि काठमाडौँबाट छानिएका 15औं प्रतियोगी हुन् कमल रसाइली। झापा निवासी कमलका झम्के माया जस्ता अन्य थुप्रै चर्चित गीतहरू समेत सार्वजनिक भइसकेको छ। गायकका रूपमा चिनिँदै गरेका कमल विभिन्न साङ्गीतिक कार्यक्रमहरूमा पनि व्यस्त भइरहेका छन्। उनले अडिसनमा आँखामा निद छैन बोलको गीत गाएका थिए। उनी सोही गीतबाट दोस्रो राउन्डका लागि छानिएका हुन्।
हिरे मोती मैं चाहूं, मैं तो चाहूं संगम तेरा, मैं तो तेरी सैया, तू है मेरा सैया, सैया।
नरेन्द्र विश्वकर्मा।
नेपाली स्टारमा दोस्रो चरणका लागि काठमाडौँबाट छानिएका 16औं प्रतियोगी हुन् नरेन्द्र विश्वकर्मा। काठमाडौँ निवासी नरेन्द्रले अडिसनमा रूप यौवन तिम्रो बोलको गीत गाएका थिए। उनले दोस्रो पटक पल पल तिम्रो बोलको गीत गाएका थिए। उनी सोही गीतहरूबाट दोस्रो राउन्डका लागि छानिएका हुन्। शिवम भण्डारी। नेपाली स्टारमा दोस्रो चरणका लागि काठमाडौँबाट छानिएका 17औं प्रतियोगी हुन् शिवम भण्डारी। डडेलधुराका शिवम सानैदेखि बुबा र दिदीको संरक्षणमा हुर्किएका हुन्। सानैमा आमा गुमाएका शिवमलाई सङ्गीत क्षेत्रमा लाग्न उनका दिदी र भिनाजुले निकै सहयोग गरेको उनी बताउँछन्। उनले अडिसनमा माछी काँडैले बोलको गीत गाएका थिए। पहिलो गीतमा निर्णायकको मन जितेका शिवमले दोस्रो पटक बनाइ खाए डढेलोले बोलको गीत गाएका थिए। उनी सोही गीतहरूबाट दोस्रो राउन्डका लागि छानिएका हुन्। सुदृष्टि राई। नेपाली स्टारमा दोस्रो चरणका लागि काठमाडौँबाट छानिएकी 18औं प्रतियोगी हुन् सुदृष्टि राई। सुरसाला आइडल जुनियरमा सहभागी भएर चर्चा कमाएकी सुदृष्टिका केही गीतहरू पनि सार्वजनिक भइसकेको छ। उनी सानैदेखि गायन क्षेत्रमा लागेकी हुन्। उनले गायन क्षेत्रमा सानै उमेरमा विभिन्न पुरस्कारहरू समेत जितेकी छिन्। उनले अडिसनमा फुलको थुङ्गा बोलको गीत गाएकी थिइन्। उनले दोस्रो पटक लहरे बर बोलको गीत गाएकी थिइन्। तेस्रो पटक एउटी परदेशी गीत गाएकी सुदृष्टि तिनै गीतहरूबाट दोस्रो राउन्डका लागि छनौट भएकी हुन्। आयुष राई। नेपाली स्टारमा दोस्रो चरणका लागि काठमाडौँबाट छानिएका 19औं प्रतियोगी हुन् आयुष राई। उनले अडिसनमा गोरेटो अनि बोलको गीत गाएका थिए। भोजपुर निवासी आयुष सेक्युरिटीको काम पनि गर्छन्। पहिलो गीतमा निर्णायकको मन जित्न नसके तापनि उनले दोस्रो गीतमा तिमीले साथ बोलको गीत गाएका थिए। उनी सोही गीतबाट दोस्रो राउन्डका लागि छानिएका हुन्। प्रजित लामा। नेपाली स्टारमा दोस्रो चरणका लागि काठमाडौँबाट छानिएका 20औं प्रतियोगी हुन् प्रजित लामा। ललित कला क्याम्पसमा सितारवादकका रूपमा ब्याचलर गरेका उनी सङ्गीत पनि सिकाइरहेका छन्। थानकोट निवासी प्रजितले अडिसनमा नचाहेको होइन बोलको गीत गाएका थिए। उनले सोही गीतबाट तिनैजना निर्णायकहरूको मन जितेका हुन्। उनी दोस्रो राउन्डका लागि छनौट भएका छन्। राजीव परियार। नेपाली स्टारमा दोस्रो चरणका लागि काठमाडौँबाट छानिएका 21औं प्रतियोगी हुन् राजीव परियार। राजीव नेपाली सेनामा कार्यरत छन्। तनहुँ निवासी राजीवले अडिसनमा देशले रगत मागे बोलको गीत गाएका थिए। त्यसपछि उनले सल्लाह झैँ आमा बोलको गीत गाएका थिए। त्यसपछि उनलाई निर्णायकहरूले केही फरक जेनरका गीतहरू गाउन लगाएका थिए। उनले जाँदैछु पल्टनमा बोलको गीत गाएपछि निर्णायकहरूले दोस्रो राउन्डका लागि उनलाई छनौट गरेका हुन्। सोनु लामा। नेपाली स्टारमा दोस्रो चरणका लागि काठमाडौँबाट छानिएका 22औं प्रतियोगी हुन् सोनु लामा। सोलुखुम्बु निवासी सोनुका केही गीतहरू पनि सार्वजनिक भइसकेको छ। उनले अडिसनमा पर लैजाऊ फुलहरू बोलको गीत गाएका थिए। उनले दोस्रो पटक मुटुको माझमा बोलको गीत गाएका थिए। निकै नै सुमधुर गीत गाएका उनलाई निर्णायकहरूले झुक्क्याउँदै छनौट गरेका हुन्। छनौट नगरेको जस्तो गरेर उनलाई निर्णायकहरूले दोस्रो राउन्डका लागि छानेका थिए। सोलुखुम्बुबाट एकमात्र प्रतिनिधिका रूपमा रहेका सोनु दोस्रो राउन्डका लागि छनौट भइसकेका छन्। सञ्जय राणा मगर। नेपाली स्टारमा दोस्रो चरणका लागि काठमाडौँबाट छानिएका 23औं प्रतियोगी हुन् सञ्जय राणा मगर। धादिङमा जन्मिएका सञ्जय अहिले बाफलमा बस्छन्। उनी विभिन्न साङ्गीतिक प्रस्तुतिहरूमा पनि व्यस्त छन्। उनले अडिसनमा कहाँ कहाँ दुख्छ प्रिय बोलको गीत गाएका थिए। पहिलो गीतबाटै निर्णायकहरूको मन जित्न सफल भएका सञ्जयको निर्णायकहरूले प्रशंसा गरेका थिए। उनी दोस्रो राउन्डका लागि छनौट भइसकेका छन्।
राम साइली म त यौवनको पीरले गम खाए आसै खोला किनारैमा। राम साइली म त यौवनको पीरले गम खाए आसै खोला किनारैमा। ढलपल गर्छन् बादलमाथि बादल किरानी, नबिर्सने तिमीलाई टाढा भए पनि, टाढा भए पनि, टाढा भए पनि।
मुना ठटाल। नेपाली स्टारमा दोस्रो चरणका लागि काठमाडौँबाट छानिएकी 24औं प्रतियोगी हुन् मुना ठटाल। मुना सरगमका नामले परिचित मुनाले केही ओरिजिनल गीतहरू पनि सार्वजनिक गरिसकेकी छिन्। उनी विभिन्न साङ्गीतिक कार्यक्रमहरूमा पनि सहभागी हुने गर्छिन्। उनले अडिसनमा झझल्को लिएर आएछ साबुन बोलको गीत गाएकी थिइन्।
सोही गीतबाटै निर्णायकहरूको मन जितेकी मुना दोस्रो राउन्डमा प्रवेश गरेकी छिन्।
हमारी गजल है तसव्वुर तुम्हारा, हमारी गजल है तसव्वुर तुम्हारा, तुम्हारे बिना अब न जीना गवारा, तुम्हें यूं ही चाहेंगे, तुम्हें यूं ही चाहेंगे, जब तक है दम, बहुत प्यार करते हैं तुमको सनम, बहुत प्यार करते हैं तुमको सनम।
सगुन लिम्बू। नेपाल स्टारमा दोस्रो चरणका लागि काठमाडौँबाट छानिएका 25औं प्रतियोगी हुन् सगुन लिम्बू। विभिन्न साङ्गीतिक कार्यक्रमहरूमा समेत सक्रिय सहभागिता जनाउने सगुनका केही अफिसियल गीतहरू पनि सार्वजनिक भइसकेका छन्। उनी आफ्ना कभर तथा मासप गीतहरूका कारण पनि चर्चामा छन्। उनले अडिसनमा मैले पुण्य मन पराए बोलको गीत गाएका थिए। पहिलो गीतबाटै उनलाई निर्णायकहरूले दोस्रो राउन्डका लागि छनौट गरेका हुन्।
दिन बित्यो सधैँ तिमीलाई सम्झेर, रात बित्यो सधैँ तिमीलाई कल्पेर, कस्तो पागलपन मेरो, कसरी चोर्यो मन मेरो, कस्तो पागलपन मेरो, कसरी चोर्यो मन मेरो।
दामोदर बस्नेत। नेपाली स्टारमा दोस्रो चरणका लागि काठमाडौँबाट छानिएका 26औं प्रतियोगी हुन् दामोदर बस्नेत। दाङ निवासी दामोदर अहिले इमाडोलमा बस्छन्। उनी अध्ययनका साथै सहकारीमा पनि कार्यरत छन्। उनले अडिसनमा कसको माया बोलको गीत गाएका थिए। पहिलो गीतपछि उनलाई निर्णायकहरूले दोस्रो गीत गाउन लगाएका थिए। उनले दोस्रो पटक भुल्न खोजेर पनि बोलको गीत गाएका थिए। उनी सोही गीतहरूबाट दोस्रो राउन्डका लागि छानिएका हुन्।
यो मुटुलाई छामेर हेर, धड्कनलाई सुनेर हेर, कति माया तिमीलाई गर्छु, मायाले बुझेर हेर, जति जति टाढा जान्छौ मन मेरो आतिन्छ उति नै, जति जति टाढा जान्छौ मन मेरो आतिन्छ उति नै, यो मुटुलाई छामेर हेर, धड्कनलाई सुनेर हेर।
अङ्कित लुइटेल। नेपाली स्टारमा दोस्रो चरणका लागि काठमाडौँबाट छानिएका 27औं प्रतियोगी हुन् अङ्कित लुइटेल। उनले यसअघि नेपाल आइडलमा पनि सहभागिता जनाएका थिए। सङ्गीत क्षेत्रमा सक्रिय भएर लागेका उनले अडिसनमा बादल बनाइदेऊ बोलको गीत गाएका थिए। पहिलो गीतमा निर्णायकहरूलाई प्रभावित पार्न नसके तापनि अङ्कितले दोस्रो पटक सुन्दरताको तिमी बोलको गीत गाएका थिए। उनले सोही गीतबाट निर्णायकहरूलाई प्रभावित पारेका थिए। उनी सोही गीतहरूबाट दोस्रो राउन्डका लागि छानिएका हुन्।
छोडेर गयो सारा यादहरू, छोडेर गयो सारा यादहरू, रोएर बिते मेरा रातहरू, रोएर बिते मेरा रातहरू।
श्रवण कुमार अधिकारी। नेपाली स्टारमा दोस्रो चरणका लागि काठमाडौँबाट छानिएका 28औं प्रतियोगी हुन् श्रवण कुमार अधिकारी। पोखराका श्रवण हाल थसीखेलमा बस्छन्। ललित कला क्याम्पसबाट सङ्गीत विषय अध्ययन गरेका श्रवणले सानैदेखि गायन यात्रा सुरु गरेका हुन्। श्रवण रक गीत गाउन रुचाउँछन्। जीवनको दौडको दौडान कयौं पटक हरेस खाएका श्रवण धेरै पटक परिवारको साथ सम्झेर जुर्मुराएर उठेका छन्।
उनले यसअघि the voice of नेपालको सिजन 2मा ब्याटल राउन्डसम्म प्रतिस्पर्धा गरेका थिए। उनले अडिसनमा सम्झिने मुटु बोलको गीत गाएका थिए। त्यसपछि उनले हजार सपनाहरूको बोलको गीत गाएका थिए। उनी सोही गीतहरूबाट दोस्रो राउन्डका लागि छानिएका हुन्। लक्ष्मण लिम्बू। नेपाली स्टारमा दोस्रो चरणका लागि काठमाडौँबाट छानिएका 29औं प्रतियोगी हुन् लक्ष्मण लिम्बू। सङ्गीत क्षेत्रमा सक्रियताका साथ लागेका लक्ष्मणले आफ्नो अफिसियल गीतहरू पनि सार्वजनिक गरिसकेका छन्। उनी गायक, सङ्गीतकार तथा गीतकारका रूपमा पनि परिचित छन्। उनका केही गीतहरू चर्चित समेत बनेका छन्। उनले अडिसनमा बाला जोबन बोलको गीत गाएका थिए। त्यसपछि उनले तर मन बुढो भएन बोलको गीत गाएका थिए। उनी सोही गीतहरूबाट दोस्रो राउन्डका लागि छनौट भएका हुन्।
मेरो निधारैमा किन घृणा लेखियो, हो मेरो निधारैमा किन घृणा लेखियो, जति जति माया दियो, जति जति माया दियो, उति दोष पाइयो। मेरो निधारैमा किन घृणा लेखियो।
लावनी चक्रवर्ती प्रसाई। नेपाली स्टारमा दोस्रो चरणका लागि काठमाडौँबाट छानिएकी 30औं प्रतियोगी हुन् लावनी चक्रवर्ती प्रसाई। झापाको सुरुङ्गा निवासी लावनीको माइती घर कलकत्तामा हो। आफ्नो बुबालाई सङ्गीतको पहिलो गुरु मान्ने लावनी अझै सङ्गीत सिक्दैछिन्। अल इन्डिया रेडियोमा कार्यक्रम समेत गर्ने अवसर पाएकी लावनीले उक्त रेडियोमा भएको प्रतियोगितामा 6 पटकसम्म अवार्ड समेत जितेकी थिइन्। झापाका प्रमोद प्रसाईसँग 2 वर्ष अघि विवाह गरेकी लावनी आफ्नो श्रीमानको सहयोग निरन्तर प्राप्त भइरहेको बताउँछिन्। लावनीका केही नेपाली ओरिजिनल गीतका साथै कभर गीतहरू पनि सार्वजनिक भइसकेको छ। उनले अडिसनमा राग गाएकी थिइन्। राग गायनमा निर्णायकको प्रशंसा पाएकी लावनीले त्यसपछि साउनी झरीमा बोलको गीत गाएकी थिइन्। दोस्रो गीतमा पनि थप प्रशंसा पाउँदै लावनीले दोस्रो राउन्डमा प्रवेश पाएकी हुन्। विश्वशान्त राई। नेपाली स्टारमा दोस्रो चरणका लागि काठमाडौँबाट छानिएका 31औं प्रतियोगी हुन् विश्वशान्त राई। धरान निवासी विश्वशान्त विभिन्न साङ्गीतिक जमघटहरूमा व्यस्त हुने गर्छन्। उनका केही ओरिजिनल गीतहरू पनि सार्वजनिक भइसकेको छ। उनी अभिनय र नृत्यमा पनि शौखिन छन्। उनले अडिसनमा हिँड्दा हिँड्दै बोलको गीत गाएका थिए। त्यसपछि उनले गायक रामकृष्ण ढकालको ओह्राली लागेको बोलको गीत गाएका थिए। उनी सोही गीतहरूबाट दोस्रो राउन्डका लागि छानिएका हुन्।
कुनै गल्ती भए मबाट I'm sorry. कुनै गल्ती भए मबाट I'm sorry. किनकि माया गर्छु, जुनीभर साथ दिन्छु। किनकि माया गर्छु, जुनीभर साथ दिन्छु। तिमीलाई, तिमीलाई। कुनै गल्ती भए मबाट I'm sorry, I'm sorry.
पूर्ण विक। नेपाली स्टारमा दोस्रो चरणका लागि काठमाडौँबाट छानिएका 32औं प्रतियोगी हुन् पूर्ण विक। उनले अडिसनमा मखमली पछ्यौरीले सानो बोलको गीत गाएका थिए। उनी सोही गीतबाट दोस्रो राउन्डका लागि छनौट भएका हुन्। प्रेम जिमी।
नेपाली स्टारमा दोस्रो चरणका लागि काठमाडौँबाट छानिएका 33औं प्रतियोगी हुन् प्रेम जिमी। उनले अडिसनमा बैगुनी रहेछौ बोलको गीत गाएका थिए। त्यसपछि उनले पर्खी बसे बोलको गीत गाएका थिए। उनले तेस्रो पटक झुप्पडीकी नारी रुन्छे बोलको गीत गाएका थिए। सङ्खुवा सभा आइडल समेत भइसकेका प्रेमलाई सोही गीतहरूबाट दोस्रो राउन्डका लागि छनौट गरिएको हो। सोनाम राई। नेपाली स्टारमा दोस्रो चरणका लागि काठमाडौँबाट छानेका 34औं प्रतियोगी हुन् सोनाम राई। उनले अडिसनमा हिँड्दा हिँड्दै बोलको गीत गाएका थिए। उनी सोही गीतबाट दोस्रो राउन्डका लागि छानिएका हुन्। समीक्षा दाहाल। नेपाली स्टारमा दोस्रो चरणका लागि काठमाडौँबाट छानिएका 35औं प्रतियोगी हुन् समीक्षा दाहाल। इलामको फिक्कल निवासी समीक्षा अहिले काठमाडौँमा बस्छिन्। काठमाडौँमा बस्दै गरेकी समीक्षाले विगत एक वर्षदेखि सङ्गीत सिक्दैछिन्। सानैदेखि गाउन सुरु गरेकी समीक्षाले काठमाडौँमा आएर पनि गाउन छोडिनन्। उनले गाउँदा साथीहरू पनि उनलाई सपोर्ट गर्थे। उनी नेपाल आइडल सिजन 2 को थिएटर राउन्डसम्म पनि पुगेकी थिइन्। उनी उत्कृष्ट 12 छनौटका क्रममा बाहिरिएकी थिइन्। केही कभर गीतहरू समेत गाएकी समीक्षाले अडिसनमा तिमीलाई कुनै पल बोलको गीत गाएकी थिइन्। उनले दोस्रो पटक हेर न तिमी र म बोलको गीत गाएकी थिइन्। उनलाई सोही गीतहरूबाट दोस्रो राउन्डका लागि छनौट गरिएको हो।
रात धेरै पर्यो धेरै धेरै, मायाका कुरा नगर न ए। भोलिबारे केही थाहा नभई जीवनभरिका दिनहरू मेरै नाम नगर न ए। सागरमा होस् कि आकाशमा, जहीँ कहीँ मैसँग डुल्ने, मेरा खाने सबैभन्दा राम्रा भए जस्तो बेकम फुसे गफ नगर न ए। नजिक नआऊ डर लाग्दैछ आफ्नै भावनाहरूसँग, शिथिल छ मुटु रुखो बनाएको छु धेरै धेरै साल लगाई। नजुधाऊ आँखाहरू भावना बन्न कति नै समय लाग्दैन। किन सोध्छौ किन यति डर, थाहा छैन र भावना हराउन पनि कति नै समय लाग्दैन।
आदरणीय दर्शकवृन्द, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? तपाईँलाई यी प्रतियोगीहरूमध्ये कसको आवाज मन पर्यो? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।